एकादेशमा खुल्ला मैदान रहेछ। मैदानको बिचमा एउटा ठुलो रुख रहेछ। त्यहाँ कोही पनि जान रुचाउँदैन रहेछन्। अनकन्टार ठाउँ उसको आफ्नो भएछ। वरिपरि डाँडाकाँडा भए तापनि तीसम्म पुग्ने गरी ऊ सुसेल्न सक्दैन रहेछ। पल्लो डाँडाको चरी वल्लो डाँडामा गएको ऊ देख्थ्यो, तर त्यहाँको खबर उसलाई सुनाइदिने कोही रहेनछ। निकै तल बगिरहेको खोलाले उसलाई साउती मार्दै बोलाउँदो रहेछ। रुखले त्यहाँसम्म पुग्न कति समय कुर्न पर्ला? रुखका पातहरू म जान्छु म जान्छु भन्दै पालै पालो हावाकै लयमा बगेर खोला भेट्न झर्दा रहेछन्। रुखले नजा भन्न पनि नसक्ने। कसैले बोलाएको ठाउँमा आउन्न कसरी भन्नु? कसैले जान्छु भन्दा हुन्न कसरी भन्नु? पातहरू हावाले बोकेर लगे झैँ आफू नि जान्छु भन्दा उड्नै नसक्ने। जराले माटो त्याग्नै नसक्ने। कठै रुख त समय सामु बिन्ती गर्न लागेछ। ऊ भन्थ्यो उसलाई सुन्नु छ खोलाले गाएका वेदनाका गीतहरू। ऊ गाउँथ्यो, खोलाको तिरैमा बसिरहँदा मायालु, मन बग्छ खोलासितै कता कता मायालु। सायद समयलाई मायाले बोलाउँदा ऊ आउला। पर्खेर बसे आउँछ कि भनी तर्केर गएछ। जिन्दगीभरि लेखेको कथा अधुरो भएछ। सायद उसको पनि खोलालाई आफ्ना मन गढन्ते कहानी सुनाउने इच्छा रहेको हुँदो। समयलाई कुर्दै ऊ निलो आकाशमा सपनाका भुमरीहरूभित्र पसिसकेछ। के उसको उडेको मन खोलासम्म पुगेर बिसाउला? उसको चुडिएको मन गाँस्न के समय पक्कै आउला?